नमस्कार, यो न्यूज24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। गोपाल खड्का, जसको कृत्यबारे आम नेपाली जानकार छन्, जसको कर्मबारे संसदीय समितिहरू एउटै निष्कर्षमा उभिएका छन्, जसको बारेमा आपूर्ति मन्त्रालय नै अचम्भित भएको थियो र सरकारको तर्फबाट कदम चालियो, भ्रष्टाचार अब सही नै छैन। तर यिनै खड्कालाई सम्मानित सर्वोच्च अदालतले सफाई दिँदै उनलाई हटाउने कदम फिर्ता लिन सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। संसदीय समितिहरूमा यिनले गरेको गलत निर्णय र अझ भनौं ठाडो भ्रष्टाचारको ठेली नै छ। यी सबै संसदीय समितिहरू के गलत ठहरिए? नेपाल आयल निगमका लागि पेट्रोल भण्डारणका लागि जग्गा खरिद गर्ने कार्यमा जुन अनियमितता गरियो त्यसले पनि अब वैधानिकता पाउने हो त? धेरै प्रश्नहरू उठेका छन्। हुन त सरकारले पनि खड्कालाई बर्खास्त गर्दा राखेको लचिलो प्रावधान अर्थात् लुपहोल उसको पुनर्बहालीको आधार बन्न सक्ने चर्चा बर्खास्त हुँदा नै उठेको हो। अब मर्निङ न्यूजका हेडलाइन्स। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काको पक्षमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी। खड्कालाई बर्खास्त गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश। सीमा क्षेत्रमा निर्माण भएका अवैध संरचना हटाउन भारत सहमत। सीमास्तम्भ निर्माण एवं सन् 1950 को सन्धिमा फेरबदल गर्न भारत सकारात्मक। 3 दिनमा क्षेत्र निर्धारण टुङ्गो लगाउने लक्ष्य राखेको गठबन्धनले अझै सहमति जुटाउन सकेन। नयाँ शक्ति नेपालले माग्यो 15% हिस्सा। समूह चरणको अन्तिम खेलमा मन्टिनेग्रोलाई पराजित गर्दै पोल्यान्ड युरोपियन क्षेत्रबाट विश्वकप फुटबलका लागि छनौट। पोल्यान्डद्वारा मन्टिनेग्रो 4-2 पराजित। र बार्सिलोनामा क्याटलोनियाको सम्भावित स्वतन्त्रता विरुद्ध हजारौंको प्रदर्शन। क्याटलोनियाको अभियानमा हस्तक्षेप गर्न स्पेन सरकारलाई आग्रह। हामी निरन्तर न्युजमा छौं। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्का विरुद्ध सरकारले असोज 2 गते पदबाट बर्खास्त गर्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। खड्काले अदालतमा दायर गरेको मुद्दामाथि आइतबार सुनवाई गर्दै सरकारले निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। सरकारको मन्त्रीस्तरीय बैठकबाट भएको निर्णय विरुद्ध पुनर्बहालीको माग गर्दै खड्काले दायर गरेको मुद्दामा न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले आइतबार अन्तिम आदेश दिएको हो। जग्गा खरिद लगायतका अनियमिततामा मुछिएपछि आयल निगमका कार्यकारी निर्देशक खड्कालाई असोज 2 को मन्त्रीपरिषद बैठकले हटाएको थियो। संसदीय समितिको सिफारिस अनुसार सरकारले खड्कालाई पदच्युत गरेको थियो। निगमले पेट्रोलियम भण्डारणका लागि जग्गा खरिद गर्दा अनियमितता गरेको ठहर सहित समितिहरूले निर्देशन दिएको थियो। निगमले विभिन्न जिल्लामा इन्धन भण्डारणका क्रममा जग्गा खरिद गर्दा तोकिएको दर भावभन्दा बढी रकम लिएको प्रतिवेदनले देखाएको छ। जग्गा खरिद व्यापक अनियमितता भएको संसदीय समितिको ठहर छ। सरकार आफैले लुपहोल निकालेर पदबाट खड्कालाई बर्खास्त गरेका कारण खड्काले अदालतमा मुद्दा दायर गर्ने वातावरण बनेको थियो। आइतबार व्यवस्थापिका संसदले समितिमा छलफलमा नै रहेको विधेयकहरू पेश भएका छन्। बैठकमा प्रदेश प्रमुखले गरेका काम कारबाही वा निर्णयका बारेमा कुनै पनि अदालतमा मुद्दा चलाउन नसक्ने व्यवस्था सहितको प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक व्यवस्थापिका संसदमा पेश भएको हो।
आइतबार दर्ता भएको यो विधेयकमा कुनै पनि विरोधको सूचना दर्ता भएका छैनन्। प्रदेश सभाको निर्वाचनको मिति समेत घोषणा भइसकेपछि आएको यो विधेयक तुरुन्तै पास गर्नुपर्ने विधेयकहरू मध्येको एक हो। तत्काल पास गर्नुपर्ने भएपछि संसदमा पेश गरिएको यो विधेयक केही विवादमा रहेको छ। त्यसैले आगामी बैठकमा विधेयकमाथि सैद्धान्तिक छलफल भएपछि संशोधनका लागि सचिवालयले म्याद दिनेछ। विधेयकमा नेपालको संविधानको धारा 163मा प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुख रहने र राष्ट्रपतिले प्रत्येक प्रदेशका लागि एक प्रदेश प्रमुख नियुक्ति गर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार सरकारले ल्याएको प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा प्रदेश प्रमुखले गरेका काम कारबाहीका सम्बन्धमा बहाल वा सेवानिवृत्त भएपछि कुनै अदालतमा मुद्दा चलाइने छैन भन्ने व्यवस्था गरिएको छ। यो व्यवस्थाले सँगै प्रदेश प्रमुखले कुनै पनि गलत कदम गरेमा उनलाई कानुनी मुद्दा नलाग्ने भएको छ। सो विधेयकको मुद्दा नचलाइने दफा नम्बर 16 खण्डमा प्रदेश प्रमुखले आफ्नो पदीय हैसियतले सम्पादन गरेका काम कारबाहीको विषयमा निज पदमा रहँदा वा सेवानिवृत्त भएपछि निज उप कुनै अदालतमा मुद्दा चलाइने छैन भन्ने उल्लेख गरिएको छ। संसदमा पेश भएका प्रदेश प्रमुखमाथि मुद्दा चलाउन नमिल्ने व्यवस्था हटाउन संशोधन र छलफल गर्नुपर्नेछ। संसदको म्याद सकिन लाग्यो भन्दैमा महत्त्वपूर्ण र दीर्घकालीन विधेयकहरूलाई छलफलमा नै मुख्य प्राथमिकता दिनुपर्दछ।
नेपालको प्रबुद्ध समूहको बैठकमा सीमा क्षेत्रमा निर्माण भएका अवैध संरचना हटाउन भारत सहमत भएको छ। सीमा क्षेत्रमा बनेका संरचनाहरू हटाउने र 10 गजा क्षेत्र खाली राख्नुपर्ने प्रस्ताव नेपाली पक्षले राखेको मागमा भारतीय पक्ष सहमत भएको हो।
आइतबार सम्पन्न प्रबुद्ध समूहको बैठकमा नेपालले कालापानी र सुस्ताको सीमा विवाद सदाका लागि अन्त्य गर्नुपर्ने मत राखेको छ। सीमा क्षेत्रमा रहेका जङ्गे पिलरहरू मर्मत लगायतका लागि प्राविधिक कमिटी बनाउन पनि दुवै पक्ष सहमत भएका छन्। त्यसैगरी सन् 1950 को सन्धिको पुनरावलोकन गर्ने विषयमा भारतीय प्रबुद्ध समूह सकारात्मक रहेकोले सो सन्धि यथावस्थामा नरहने जनाइएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाल प्रबुद्ध समूहका संयोजक भेषबहादुर थापाले बैठकमा प्राथमिकतामा राखिएको 1950 को सन्धिलाई पुनरावलोकनसँगै फेरबदल गर्न सहमत भएको बताउनुभयो।
अब फ्युचरको प्याटर्न के हुन्छ भन्ने कुरो एक्ज्याक्टली हाम्रो रेकमेन्डेसनमा के पर्छ अहिले भन्न गाह्रो छ र त्यो समयले बताउला। तर यथास्थिति रहन्न कि भन्ने कुरो चाहिँ को बारेमा चाहिँ दुवैले गहिरो गम्भीरतापूर्वक सोचाइलाई अगाडि बढाउने कुरामा चाहिँ निष्कर्ष छ।
बैठकमा नेपाल भारतबीच हवाई मार्गमा लागू गरिएको प्रणाली जस्तै दुई देशबीच स्थलगत रूपमा समेत नयाँ प्रणाली अपनाउने विषयमा छलफल भएको थियो।
कम्युनिस्ट एकता गर्ने घोषणासहित निर्वाचनमा कार्यगत एकतामा जुटेका तीन दलबीच क्षेत्र निर्धारणमा अझै सहमति भने जुट्न सकेको छैन। 3 दिनभित्र सहमति जुटाउने बताइए पनि एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टीबीच क्षेत्र निर्धारण सहमति जुट्न नसकेको हो। वाम गठबन्धनमा तीन दलबीच क्षेत्र निर्धारण 3 दिनभित्र गर्ने सहमति भए पनि अझै टुङ्गो लाग्न सकेको छैन। गठबन्धनको कार्यदलले काम थाले पनि दलबीच सहमति जुट्न सकेको छैन। कार्यदलको पहिलो बैठकले 2070 सालको संविधान सभा चुनाव, हालै सम्पन्न स्थानीय चुनावलाई आधार मानेर 60-40 को भागबण्डा र जित्ने आधारमा सिट बाँडफाँड गर्ने तय गरेको थियो, तर ठोस प्रगति हुन सकेको छैन। कार्यदलले छलफल भइरहेको जनाएको छ। नेताहरूले क्षेत्र निर्धारण गर्न कठिन भएको बताउँदै सिट बाँडफाँड टुङ्गो लाग्न अझै केही दिन लाग्ने बताएका छन्। नयाँ शक्ति पार्टीले 15% आफूले पाउनुपर्ने माग राखेको छ। एमाले र माओवादी दुवैले अन्य साना दलहरूलाई आफ्नो चुनाव चिन्हमा लड्ने सहमति पनि मागिरहेका छन्। यसले पनि सिट निर्धारणलाई झनै जटिल बनाएको छ। यसैबीच तीन दलले साझा घोषणापत्र बनाउन गठबन्धन गरेको कार्यदलले काम थालेको छ। कार्यदलले मूल राजनीतिक मुद्दाहरूमा ठोस छलफल हुन बाँकी रहेको जनाएको छ। नेपाली कांग्रेसको नेतृत्वमा बनेको लोकतान्त्रिक गठबन्धनको कार्यदलले चुनावी तालमेलको टुङ्गो लगाउन नसकेपछि तालमेल र भागबन्दा गर्ने जिम्मा नेपाली कांग्रेसलाई दिएको छ। प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनमा गठबन्धनमा रहने दलले के कति संख्यामा सीट लिने भन्ने विषयमा टुङ्गो लगाउन नसकेपछि कार्यदलले सम्पूर्ण जिम्मा कांग्रेसका शीर्ष तहका नेतालाई दिएको हो। 2 दिनसम्म बसेको कार्यदलको बैठकले भागबन्दा, जिल्ला र पार्टीको छिनोफानो गर्ने जिम्मा कार्यदलको संयोजक समेत रहेका नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिलाई दिएको कार्यदलका सदस्य तथा नेपाल लोकतान्त्रिक फोरमका नेता रामजनम चौधरीले जानकारी दिनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा पार्टीले प्राप्त गरेको सीट, मत तथा अघिल्लो दुई संविधान सभाको निर्वाचनमा पाएको मतका आधारमा शीर्ष नेतासँग परामर्श गरी क्षेत्र निर्धारण गर्ने सहमति भएको समेत जानकारी दिनुभयो।
कि कुन जिल्लामा कुन पार्टीले कति सिट लिने हो भन्ने कुराको बारेमा त्यहाँ बाँडफाँड हुन्छ। त सबभन्दा पहिले त एज ए होल टोटलमा कति कति सिट कङ्ग्रेसले कति सिट लिने, अन्य पार्टीले कति सिट लिने, त्यसको छिनोफानो 2-3 दिनभित्र गर्नु पर्यो भन्ने कुराको बारेमा हिजो हाम्रो निर्णय हो र त्यस निर्णयको आधारमा हामीले जिम्मा सबै कुराको जिम्मा हामीले विनय निधि जुन संयोजक हुनुहुन्छ हाम्रो जिम्मा विनय निधिलाई हामी दिएका थियौँ।
कार्यदलको बैठकमा सहभागी विभिन्न पार्टीका नेताले सीट संख्यामा आफ्नै दावी पेश गरेपछि त्यसको टुङ्गो सबैभन्दा ठूलो पार्टी कांग्रेसका शीर्ष नेताबाट नै लगाइने बैठकले निष्कर्ष समेत निकालेको छ। निर्वाचन आयोगकी आयुक्त इला शर्माले आगामी मंसिरमा हुने निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र पवित्र तुल्याउन निर्वाचन आयोगले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले राष्ट्रिय सभा ऐन बनाउन समानुपातिक र समावेशी हुनका लागि एकल संक्रमणीय मत प्रणाली अनुसार हुनुपर्ने धारणा राख्दै निर्वाचन स्वच्छ रूपमा सम्पन्न हुने बताउनुभयो। निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मुख्य प्रशिक्षण तालिमका क्रममा आयुक्त शर्माले संक्रमणीय व्यवस्था अनुसारको राष्ट्रिय सभाको कानून संसदबाट पारित हुनुपर्ने धारणा राख्नु भएको हो। उहाँले स्थानीय तहदेखि राष्ट्रिय सभासम्म नै संविधान र लोकतन्त्रको मर्म अनुसार समावेशी समानुपातिक प्रतिनिधित्व हुन नसके संविधानको भावना नसमेटिने भन्दै संक्रमणीय मत प्रणाली अनुसार विधेयक पारित हुनुपर्ने बताउनुभयो।
मूल स्रोत नै पवित्र र फ्ललेस भयो। त्यसलाई त्यो मैलिएन भने ठुलै पल्युटेन्ट आए मात्रै त्यो दूषित हुन्छ र हामीले ठुलो पल्युटेन्ट आउन दिँदैनौँ। यसमा यहाँहरूबाट जुन फ्लो हुन्छ प्रशिक्षणको, त्यो त्यही रूपमा अगाडि बढ्छ।
त्यस्तै गरी कार्यक्रममा आयुक्त ईश्वरी प्रसाद पौडेलले नेपालका लागि समानुपातिक निर्वाचन प्रणाली नयाँ भएकाले मत परिणाम घोषणा गर्ने सूत्र तथा बन्द सूचीको क्रम मिलाउने लगायतका विषयमा प्रशिक्षणबाट प्रश्न हुन सकिने उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि मोरङमा सबैभन्दा बढी मतदाता रहेको क्षेत्रीय निर्वाचन कार्यालय मोरङले जनाएको छ। मोरङको मतदाता संख्या देशकै सबैभन्दा बढी 6,44,785 कायम भएको सो कार्यालयले जनाएको छ।
एक नम्बर प्रदेशका 14 जिल्लामा 29,93,669 मतदाता कायम भएका छन्, जसमा पुरुष 15,08,766, महिला 14,84,887 र तेस्रो लिङ्गी 16 जनाको संख्यामा छन्। उनीहरूले 28वटा प्रतिनिधि सभाका सदस्य र 56 प्रदेश सभा सदस्यका लागि मतदान गर्ने भएका छन्। क्षेत्रीय निर्वाचन कार्यालयका अनुसार प्रदेश नम्बर 1 को पहिलो चरणमा मङ्सिर 10 मा निर्वाचन हुने जिल्लाहरू सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ 5 र खोटाङ रहेका छन्। यसैगरी दोस्रो चरणको मङ्सिर 21 गते निर्वाचन हुने जिल्लाहरू इलाम, उदयपुर, तेह्रथुम, धनकुटा, झापा, सुनसरी र मोरङ छन्।
दुवै निर्वाचनको लागि हामीले पूर्ण रूपमा तयारी गरेका छौँ र यो निर्वाचन क्षेत्र निर्धारण आयोगले यसमा चाहिँ अब 6वटा निर्वाचन क्षेत्र कायम गर्यो भनेदेखि प्रदेश सभाको लागि 12वटा निर्वाचन क्षेत्र कायम गरेको छ र त्यही अनुसार चाहिँ निर्वाचन व्यवस्थापन गर्ने काममा हामीहरू पूर्ण रूपमा चाहिँ तयारीमा अहिले जुटिसकेको अवस्था छ।
निर्वाचन क्षेत्र निर्धारण आयोगबाट प्रतिनिधि सभा निर्वाचनका लागि मोरङमा 6 क्षेत्र र प्रदेश सभाका लागि 12वटा निर्वाचन क्षेत्र तोकिएको क्षेत्रीय निर्वाचन कार्यालय मोरङले जनाएको छ। मोरङमा स्थानीय तहको निर्वाचन कायम भएको भन्दा 70,000 मतदाता थपिएका छन्।
गृहमन्त्री जनार्दन शर्माले बदलिँदो राजनीतिक परिस्थितिमा सशस्त्र प्रहरीले सरकारले प्रदान गरेका जिम्मेवारी पूरा गर्दै समाजमा घट्ने अपराधजन्य घटना लगायतका समस्या समाधान गर्न महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनु भएको छ। आइतबार सशस्त्र प्रहरी वरिष्ठ अधिकृत तथा तालिम सम्मेलन 2074 को उद्घाटन समारोहमा गृहमन्त्री शर्माले सशस्त्र प्रहरी बलले विपद व्यवस्थापन, सीमा सुरक्षा लगायतका कार्यमा महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै प्रशंसा गर्नुभयो।
जनताप्रतिको उत्तरदायित्व, राष्ट्रप्रतिको उत्तरदायित्व, शान्ति सुरक्षा, जनताको जनधनको सुरक्षा, विपद व्यवस्थापनमा खेल्नुपर्ने भूमिका, औद्योगिक सुरक्षा, सीमा सुरक्षा लगायतका जो कार्यादेशहरू सशस्त्र प्रहरी बलले प्राप्त गरेको छ।
समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले सशस्त्र प्रहरी बलले आगामी निर्वाचनलाई मध्यनजर गर्दै सुरक्षा रणनीति बनाइरहेको बताउनु भएको छ। चितवनमा पसाउने बेलाको धानमा विभिन्न रोगहरू देखिएपछि किसानहरू चिन्तित बनेका छन्। जिल्लाको धान उत्पादनको दृष्टिकोणबाट पकेट क्षेत्रका रूपमा रहेको पूर्वी चितवनको रत्ननगर, खैरहनी, कुमरोज, पिप्ले सहित पश्चिम चितवनको भरतपुर क्षेत्रको विभिन्न क्षेत्रमा पसाउने बेलाको धानमा विभिन्न रोगहरू देखिएका छन्। एक रिपोर्ट।
पूर्वी चितवनको रत्ननगर, बछौली, खैरनी क्षेत्रमा भने अहिले धान काट्ने काम समेत भइरहेको छ। गत वर्ष चितवनमा वर्षे धान मात्रै 96,000 मेट्रिक टन उत्पादन भएको र यस वर्ष 1 लाख मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको थियो। भरतपुर महानगरपालिकाको गीतानगर, अमर बस्ती, देवनगर, चम्पानगर, गौरीगञ्ज, शिवनगर, पार्वतीपुर, शुक्रनगर लगायतका विभिन्न क्षेत्रमा धानको बाली निस्किने बेलामा राते ब्लास्ट लगायतका नयाँ खालका विभिन्न रोगहरू देखा परेका छन्। रोग लागेपछि किसानहरू चिन्तित समेत बनेका छन्। रोगका कारणले कतिपय ठाउँमा धानको पातमा टिका पर्ने, धानको पातको रङ हरियोबाट खैरो, सेतो, रातो र पहेँलो समेत हुँदै गएका छन्। कुनै ठाउँमा पातमा अन्डा आकारमा खैरो फैलिँदै जाने र धानको पातको पछाडिको भागमा ढुसी समेत देखिएका छन्। कति ठाउँमा रातै भएर धान समेत कुहिन थालेको छ।
धानको उत्पादन बढी हुने क्षेत्रमा यस्तो रोग देखिएको हुनाले धानको उत्पादनमा कमी आउने कृषि प्राविधिकहरूको भनाइ समेत छ। ब्लास्ट नामक रोगले बिस्तारै गाल्दै गएपछि अन्त्यमा धानको बोट नबढ्ने तथा मर्ने समेत गर्दछ। धेरै वर्षात र चर्को घाम भयो भने मात्रै पनि धानमा ब्लास्ट रोग लाग्छ।
गबर रोग, दबाई हाल्यो भने मर्दैन, कृषिहरू कोही आउँदैन यहाँ, धेरै समस्या छ। अरू धान पाकिसक्यो।
जिल्ला कृषि विकास कार्यालयका प्रमुख सुधीर श्रेष्ठका अनुसार पूर्वी चितवन र भरतपुरको पश्चिमी क्षेत्रहरूमा विभिन्न खालका रोगहरू देखिएको जानकारी दिनुभयो। उहाँले धानका पकेट क्षेत्रहरूको धानमा सेतो झिङ्गा, कत्ते झिङ्गा र फड्के किराले आक्रमण गर्दा धानमा विभिन्न नयाँ नयाँ रोगहरू देखिएको बताउनु भएको छ। उहाँले यसपटक शीत ढिलो पर्नाले पनि धानमा समस्याहरू देखिएको बताउनुभयो। चितवनमा धान उत्पादन गत वर्ष 3.5 टन प्रति हेक्टर क्षेत्रफलको उत्पादकत्व रहेको थियो भने यस वर्ष 4 टन प्रति हेक्टर क्षेत्रफलको उत्पादकत्व पुर्याउने लक्ष्य समेत राखिएको छ। 29,200 हेक्टर क्षेत्रफलमा यस वर्ष धान खेती गरिएको थियो। न्यूज24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।
अब 24 हेल्थ। पछिल्लो समय ल्याप्रोस्कोपी माध्यमबाट गरिने शल्यक्रियाको प्रयोग नेपालमा पनि विस्तारित रूपमा अगाडि बढ्दै गएको छ। उच्च गुणस्तरको लेन्सका माध्यमबाट प्वाल पारेर गरिने शल्यक्रिया नेपालका प्रायजसो अस्पतालले सुरु गरिसकेका छन्। ल्याप्रोस्कोपी माध्यमबाट गरिने शल्यक्रियाको इतिहास खासै लामो छैन। प्रविधिको विकाससँगै विकसित देशहरूबाट सुरु भएको सेवा यति बेला नेपालमा पनि प्रभावकारी बन्दै गएको छ। एक रिपोर्ट।
हाम्रो जस्तो बेड भन्दा बिरामी संख्या बढी भएको मुलुकमा अपरेसन गरेर पनि धेरै दिन अस्पताल बस्नु नपर्ने छिटो छरितो सेवा हुँदा ल्याप्रोस्कोपी सर्जरी प्रभावकारी बन्दै गएको हो। पेटमा ससाना घाउ बनाई फाइबर अप्टिक इन्डोस्कोप अर्थात् दूरबीनको मद्दतले तल्लो पेटका भित्री अङ्गहरूको समस्या हेर्ने विधिलाई ल्याप्रोस्कोपी भनिन्छ। यसका लागि पेट फुलाउन कार्बन डाइअक्साइड वा अन्य हावाको प्रयोग गरिन्छ भने उज्यालोको लागि प्रकाश पठाइन्छ। ग्यास प्रकाश र दूरबीन पठाई नाइटोनिर सानो प्वाल बनाइन्छ। समस्याग्रस्त भित्री अङ्गहरू हटाउने उपकरण र रक्तस्राव रोक्ने औषधि पठाउन पेटको तल्लो भागमा दुईतिर अन्य ससाना प्वालहरू बनाइन्छ। अहिले स्त्री तथा प्रसुति सम्बन्धी बच्चा निकाल्ने अपरेसन बाहेक स्थायी बन्ध्याकरण, पाठेघर जेलिएको जालो, डिम्बाशयमा पलाएको डल्लो हटाउन, डिम्बा वाहिनीमा रहेको गर्भ, पाठेघर र पाठेघरमा पलाएको मासुको डल्लो निकाल्न पनि उपचारात्मक ल्याप्रोस्कोपी प्रविधि अपनाउन थालिएको स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रङ्गिना लाइकनबम बताउनुहुन्छ।
यो प्रविधि हाम्रो पुरानो प्रविधि जुन पेट चिरेर गरिन्थ्यो त्योभन्दा राम्रै छ भनेर प्रुभ नै भइसकेको छ। ल्याप्रोस्कोपिक सर्जरीमा हामीले खासमा हामीले भन्न परे पनि चाहिँ जति ठुलो हाम्रो ट्युमर भए पनि अथवा हाम्रो कुनै डिम्बाको ट्युमर, पाठेघरको ट्युमर भए पनि हामीले 1 सेन्टिमिटरभन्दा बढी हामी चिरिँदैन। 1 सेन्टिमिटरको प्वालबाट हामी क्यामेरा छिराएर अरू अन्य 2-3 ठाउँबाट चाहिँ हामी प्वाल बनाएर गरिन्छ। र हाम्रो ल्याप्रोस्कोपिक सर्जरीको कम्प्लिकेसन्सहरू चाहिँ धेरै नै कम नै हुन्छ।
ल्याप्रोस्कोपी जन्य उपचारपछि चाँडै घर वा काममा फर्कन मिल्ने, कम पीडा र तुलनात्मक रूपमा कम संक्रमण हुने हुन्छ। ल्याप्रोस्कोपी माध्यमबाट गरेको अपरेसनमा घाउको दाग देखिँदैन। चिरेर गरेको बिरामी हप्तौंसम्म अस्पतालमै बस्नुपर्ने बाध्यता छ। तर दूरबीनबाट गरिएको अपरेसनको 48 घण्टामै बिरामी घर जान सक्ने चिकित्सकको भनाइ छ।
र अपरेसन गरिसकेपछि चाहिँ एउटा बिरामीको र अथवा इभन डक्टरको पनि के डर हुन्छ भने चाहिँ त्यो चिरेको ठाउँ घाउ पाक्ला भनेको, तर घाउ पाक्ने सम्भावना पनि चिरेको ठाउँ एकदमै कम भएको भएर चाहिँ यो कमै हुन्छ ल्याप्रोस्कोपिक सर्जरीमा। र अन्य विभिन्न फाइदाहरू परेमा चाहिँ हामीले चाहिँ अपरेसन, हामीले ठुलो अपरेसन गर्ने बेलामा, पेट चिरेर गर्ने बेलामा चाहिँ हामीले चाहिँ ब्लड लस, रगतको लस पनि धेरै भएको हुनाले यहाँ हामीले ब्लड चढाउने त्यो सम्भावनाहरू चाहिँ बढी हुनसक्छ। तर ल्याप्रोस्कोपिक सर्जरीमा it's a minimal invasive surgery भनेको चाहिँ यसबाट चाहिँ गर्ने अपरेसनबाट चाहिँ मिनिमल ब्लड लस।
पछिल्लो केही समय यता पाठेघरका बिरामी यो दूरबीनको माध्यमबाट गरिने ल्याप्रोस्कोपी विधिबाट उपचार गर्न आकर्षित भइरहेका छन्। उच्च दक्षता चाहिने यो उपचार विधिमा सिकारु डाक्टरहरूले जोखिम मोल्न सक्दैनन्, त्यसकारण सुरक्षित मानिन्छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। एक दशक अघिसम्म शिक्षकले कक्षा कोठामा जे पढायो विद्यार्थीले त्यही मात्रै सिक्थे। शिक्षकले गलत सिकाए पनि विद्यार्थीले सही मान्नु पर्थ्यो। गाउँ गाउँमा इन्टरनेटको पहुँच विस्तारसँगै अब भने यो अवस्था पर्वतमा पनि हटेको छ। शिक्षकले पढाएको विषय सही वा गलत के हो ग्रामीण भेगका विद्यार्थीले पनि थप खोज्न सक्छन्। यसमा विद्यार्थीलाई थप सुविधा दिने गरी सरकारले प्रविधि मैत्री कक्षा सुरु गरेसँगै पर्वतमा पनि यस्तो प्रविधिको प्रयोग गरी पर्वतको 3 विद्यालयमा भर्चुअल कक्षा सञ्चालन गरिएको छ। एक रिपोर्ट।
शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक जनशक्ति विकास केन्द्रले ब्रोडब्यान्ड प्रविधि मार्फत राजधानीबाट पढाएको पाठ दुर्गम गाउँका विद्यार्थीले आफ्नै विद्यालयमा प्रत्यक्ष हेर्न सक्ने बनाएसँगै पर्वतको 3 विद्यालयमा पनि भर्चुअल कक्षाको थालनी गरेको हो। पर्वतको मोदी गाउँपालिका 5 को सरस्वती मावि, नवज्योति मावि, भुक्ताङले र फलेवास नगरपालिकामा रहेको जनसहयोगी मावि शङ्कर पोखरीमा भर्चुअल कक्षा सञ्चालन गरिएको छ। उक्त विद्यालयमा अहिले केन्द्रका शिक्षकहरूले पढाएको प्रत्यक्ष विद्यार्थीहरूले हेर्न र सुन्न मिल्ने गरी कक्षाको व्यवस्थापन गरेर कक्षा सञ्चालन भइरहेको छ। सानोठिमी स्थित पाठ्यक्रम विकास केन्द्रको कार्यालयको स्टुडियोमा शिक्षकले पढाएको पाठ गाउँका विद्यार्थीले हेर्ने व्यवस्था मिलाइएको छ। ती विद्यालयमा टेलिभिजन सेट र आवश्यक उपकरण जडान गरिएको छ। प्रत्यक्ष रूपमा टेलिभिजन सेटबाट कक्षा सुरु भएपछि विद्यार्थीहरू समेत उत्साहित भएका छन्।
अध्ययनलाई सुचारू रूपले अगाडि बढाउन मद्दत गर्दछ। अनि त्यसमा केही मात्रामा बढीभन्दा बढी ज्ञान सिप लिएर शिक्षक र विद्यार्थी केन्द्रित भई सिक्ने गरिन्छ।
म्याथमा पनि प्र्याक्टिकलहरू सबै गरिन्छ, सोसियलमा पनि प्रोजेक्टहरू गर्छ, तर हाम्रो सरहरूले गर्नुहुन्न, त्यही अन्तर छ। यहाँ सरहरूले पढाएको भन्दा यो चाहिँ बढी उपयोगी छ, लाभदायक छ हाम्रो लागि।
भर्चुअल कक्षा मार्फत अध्ययन गराउँदा विद्यार्थीहरूले धेरै ज्ञान हासिल गर्न सकेको विद्यालयका शिक्षकहरूको भनाइ छ।
अडियो भिजुअल सहित के अरे पढाउने र विद्यार्थीहरू त्यो भर्चुअल क्लासरुममा बसेर पढ्न पाउने। त्यसमा के हो भने face to face question answer नभए पनि अरू सबै कुरो हुँदो रहेछ, जो अत्यन्त प्रभावकारी छ। हाम्रो विद्यालयमा चाहिँ के अरे हामीले यो स्पेसल भिजिटलाई चाहिँ यो साउनबाट जब हाम्रो वर्ष विद्या सिद्धियो, वर्ष विद्या पछि हामीले यसलाई गरेछौँ।
सानो ठिमीको स्टुडियोबाट 11 बजे विषय शिक्षकले पढाउन सुरु गर्दछन्। कक्षा सुरु हुनु अघि नै विद्यार्थीहरू भर्चुअल कक्षामा बस्दछन्। जुन विषय हो त्यो विषय शिक्षक पनि सँगै बस्छन्। काठमाडौँमा बसेर पढाउने शिक्षकसँग दोहोरो कुरा गर्न नमिल्ने भए पनि विद्यार्थीले आफूले नबुझेको कुरा आफ्नै विद्यालयका विषय शिक्षकलाई सोध्न सक्छन्। यसरी पुरा ज्ञान तथा सिकाइमा विविधता प्रदान गर्ने प्रयास गरिएको छ। न्यूज24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।
सधैँ पानीको अभावले समस्यामा परिरहेका पश्चिम रुकुमको बाफीखोट गाउँपालिका 2 पिपलमा खानेपानी पुगेपछि स्थानीयवासीमा खुसी छाएको छ। वर्षौंदेखि स्थानीयले गाउँमा खानेपानी निर्माण गरिदिन माग गर्दै आए पनि सरकारी निकायबाट सुनवाई नभएपछि एक गैर सरकारी संस्थाले बहुप्रणाली खानेपानी निर्माण गरिदिएपछि गाउँलेहरू हर्षित बनेका हुन्। एक रिपोर्ट।
रुकुममा रहेको रुक्मेली समाज विकास केन्द्रद्वारा सञ्चालित पहल कार्यक्रमको सहयोगमा बहुप्रणाली खानेपानी निर्माण भएपछि गाउँमा अहिले खानेपानीका साथै सानो सिंचाई समेत सञ्चालनमा आएको छ। केही वर्ष अघिसम्म घन्टौं हिँडेर गाउँ नजिकैको खोलाको पानी खान बाध्य भएका स्थानीयहरू खानेपानी र सानो सिंचाई एकैसाथ सुरु भएपछि भने खुसी देखिएका छन्।
बर्खे मूलबाट पानी पिन्थ्यौँ सर, खोलाबाट ल्याउँथ्यौँ सर, त्यसपछि सर नदीको छेउबाट ल्याउँथ्यौँ सर। त्यसपछि अहिलेको अनुपातमा त अहिले हामीले शुद्ध राम्रो पानी पिइराखेका छौँ। अहिलेको अनुपातमा, पहिलेको अनुपातमा त अहिले सर हामीले घर घरमा नजिकै भनौँ 4 मिनट, 2 मिनट, 3 मिनटमा गाग्री भरेर ल्याउँछौँ सर। हामीलाई धेरै सुविधाजनक भइरहेको छ।
खानेपानीको लागि निकै समस्या झेल्दै आएका स्थानीयहरू लामो समयदेखि विभिन्न निकायमा गुहार गर्दै आएका थिए।
खोला गइकन र कस्तो त्यताबाट धमिलै धमिलो रुमालले बानिन छानिन खाने भन्ने कुराकानी भयो। आजभोलि सफा पानी हामीले हिँडेर ल्याउनु पायौँ, हामीलाई यही खुसी छ सबैभन्दा।
पहल कार्यक्रमको 2,76,127 रुपियाँ, गाविसको 65,000 र स्थानीयको केही श्रमदान गरेर गाउँमा खानेपानीका साथै सानो सिंचाई निर्माण भएको हो। खानेपानी र सानो सिंचाई निर्माण भएपछि पिपलका 44 घरधुरीमा खानेपानीको सुविधा पुगेको छ भने 33 रोपनी क्षेत्रफल जमिनमा सिंचाई हुने भएको हो। हरियो तरकारी अभावका कारण कुपोषण हुनबाट बचाउनका लागि प्रत्येक एक घर एक करेसाबारी निर्माण गर्ने योजनाका साथ खानेपानी र सानो सिंचाईको अवधारणा राखिएको बहुउद्देश्य खानेपानी योजना कार्यक्रमका कार्यक्रम संयोजक उदय केसीले बताउनुभयो।
एक घर एक व्यवस्थित करेसाबारी भनेको छौँ। तिउन खानलाई तरकारी खाने गराउने, सुकेको खानीलाई हरियो खाना गराउने भन्ने हामीले मुख्य लक्ष्य लिएका छौँ। यो सानो माइक्रो इरिगेसन अन्तर्गत पर्छ। त्यस कारणले त्यो सानो पाइपबाट 16 mm को पाइपबाट प्रत्येक घरधुरीले कम्तीमा पनि 100 वर्गमिटर बराबरको जग्गामा स्प्रिङ्कलरको माध्यमबाट सिँचाइ गर्ने हो। हामीले अपेक्षा लिएका छौँ। उहाँहरूले चाहिँ जग्गा व्यवस्थापन पनि गरिसक्नु भएको छ। त्यो जग्गामा उहाँहरूले चाहिँ अब सिँचाइ गर्नुहुन्छ र न्युट्रिसनको हिसाबले चाहिँ यो योग्य हुन्छ।
वर्षौं वर्ष खानेपानीको अभावमा बाँचिरहेका स्थानीय खानेपानी र सिँचाइको सुविधा पुगेपछि भने आफ्नो दैनिकी फेरिएको महसुस गरेका छन्। न्यूज24 टेलिभिजनका लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र खनालको रिपोर्ट।
सरकारले चाडपर्वको बेलामा काठमाडौँ उपत्यका र मफसलमा सुपथ पसलको सञ्चालन गर्ने गरेको छ। साल ट्रेडिङ, दुग्ध विकास संस्थान र खाद्य संस्थानले सुपथ पसल सञ्चालन गर्दै आएका छन्। उपभोक्ताहरू चाडपर्वमा सुपथ पसलमै सामान किनेर सस्तो मूल्यमा सामान पाउने भएकोले सुपथ पसलमा सामान किन्ने गरेको उपभोक्ताको भनाइ छ। सरकारले चाडपर्वमा मात्रै नभई अन्य समयमा पनि सुपथ पसल सञ्चालन गर्नुपर्ने उपभोक्ताले माग राखेका छन्। एक रिपोर्ट।
सरकारले हरेक वर्ष झैं यस वर्ष पनि दशैं, तिहार, छठ, ईद र लोसार जस्ता चाडपर्व लक्षित गर्दै विभिन्न ठाउँमा सुपथ मूल्य पसल सञ्चालन गरेको छ। सुपथ पसलमा तीनवटै संस्थानले नुन, चिनी, चामल, घिउ, पनिर, तेल, दाल, मसला, चिया, गेडागुडी, चिउरा लगायत सबै खाद्यान्न बिक्रीमा राखेका छन्। विगतका वर्षहरूमा भन्दा यस वर्ष सामानहरू सुपथ र सस्तो मूल्यमा पाइएकोमा दङ्ग छन् उपभोक्ता।
अब यहीँ नै पनि सुपथ मूल्यमा पनि मान्छेहरू सबै आउँछ भन्ने छैन नि त। अब मान्छेहरू आफ्नो काममा छ, अलिकति फुर्सद भएको बेलामा आउने हो। तर यसरी चाहिँ नि अलिकति सरल मार्केट त्यो बनाइदिने हो भने त जनताहरू अलिकति फुर्सद भएको जनताहरू त गएर ल्याउन सक्छन्।
ठाउँ ठाउँ तोकेर वडा वडा तोकेर राखोस् जस्तो लाग्छ। अब सरकारले राख्दैन, के गर्नु।
सरकारले हरेक खाद्य सामानमा बाहिरको तुलनामा 2 रुपैयाँदेखि 10 रुपैयाँसम्म छुट दिएको छ। त्यस्तै सुपथ मूल्य पसलमा किसानले जुम्लाको स्याउ समेत बेच्न राखेका छन्। सिंहदरबार स्थित सुपथ मूल्य पसलका संयोजक सिर्जन रेग्मीले विगतका वर्षमा भन्दा यस वर्ष सामानहरूमा केही छुट दिएको बताउँदै यस वर्ष भने 1 अर्ब भन्दा माथिको कारोबार लक्ष्य लिएको बताउनुभयो।
नुन चिनीहरू चाहिँ हामीले घुम्ती सेवा भनेर गाडीबाट नै बिक्री वितरण गरिरहेको छौँ। विभिन्न बिचको ठाउँको जुन कुरा गर्नुभयो र साथै माग भने अनुसारले विभिन्न ठाउँहरूमा चाहिँ गाडीबाट पनि बिक्री भइरहेछ।
चाडपर्वमा कालोबजारी हुन नदिन तथा उपभोक्तालाई राहत दिन भन्दै सरकारले सरकारी संस्थानहरू मार्फत हरेक वर्ष सञ्चालन गर्दै आएको सुपथ मूल्य पसल प्रभावकारी देखिँदै आएको छ। तर यसको क्षेत्र विस्तार गरी सबै क्षेत्रको उपभोक्तालाई समेट्न सक्नुपर्ने आवश्यकता पनि देखिएको छ। न्यूज24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
अस्ट्रिच चरा प्रजातिको सबैभन्दा ठूलो पंक्षी हो। अस्ट्रिच अफ्रिकन जंगली चरा भए पनि यसलाई व्यावसायिक रूपमा पहिलेदेखि नै पाल्न सुरु गरिएको हो। तर नेपालमा पहिलो पटक अस्ट्रिच पालन सुरु गरेको नेपाल अस्ट्रिच प्रणालीले रूपन्देहीको गंगुलियामा व्यावसायिक रूपमा पाल्न सुरु गरेको छ। नेपाल अस्ट्रिच प्रणालीले अहिले 7000 भन्दा बढी अस्ट्रिच पाल्दै आएको छ। एक रिपोर्ट।
बहुउपयोगी चराको रूपमा चिनिने अस्ट्रिच उड्न नसक्ने तर प्रति घण्टा 70 देखि 80 किलोमिटरसम्म दौड्न सक्छ। नेपालमा 2064 सालदेखि 1500वटा अन्डा र केही चल्लाबाट रूपन्देहीको गंगोलियामा व्यावसायिक रूपमा पाल्न सुरु गरिएको हो। गंगोलियामा 22 बिघा, सूर्यपुरामा 90 बिघा र दाङमा 162 बिघामा अस्ट्रिचलाई व्यावसायिक रूपमा पाल्ने गरिएको छ। रातो मासु हुने तर यसमा अरू पशुपक्षी, खसी, राँगा, कुखुरा, माछाहरूमा जस्तो बढी कोलेस्ट्रोल नहुने र चिल्लो पदार्थ समेत नहुने गरेको पाइन्छ। भिटामिन मिनरलका तत्त्वहरू प्रशस्त पाइने भएकोले बिरामीहरूले समेत खान सक्ने हुँदा विश्व बजारमा अस्ट्रिचको मासुको माग बढेको हो।
करिब 7000 छ, 3वटा युनिट छ हाम्रो। ठुलो चराहरू दाङमा म्यानेज गरेको छ होइन, त्यो कमर्सियल बर्ड्सहरू सूर्यपुरामा। यहाँ यो ब्रिडिङ सेन्टर हो हाम्रो यो। यहाँ चाहिँ हामीले अब यहाँ चल्ला कोरल्ने कामहरू गर्छौँ भने दाङबाट अन्डा क्यारी गर्छ, यहाँ चल्ला कोरल्ने काम गर्छ र किसान लगायत सूर्यपुराबाट उत्पादन गर्छौँ हामीले। अनि फेरि फिर्ता यहाँ आउँछ, यहाँ आएपछि यहाँ स्लटिङ प्रोसेसिङ हाम्रो ग्लोबल स्ट्यान्डर्डमा छ यी चिजहरू होइन। त्यसपछि प्याकेजिङ पछि फ्रोजन भएर बल्ल बजारमा जान्छ।
अस्ट्रिचको प्वाख, छाला, बोसो, अन्डा तथा यसको हड्डी बहुउपयोगी हुने गरेको छ। एउटा वयस्क अस्ट्रिचले दिनमा 5 किलोसम्म अर्थात् 250 देखि 300 रुपियाँसम्मको दाना घाँस खान्छ। 9 देखि 14 महिनाको अस्ट्रिच 1 क्विन्टलसम्मको हुन्छ, तर व्यावसायिक रूपमा 14 महिनासम्मको अस्ट्रिच उपयुक्त मान्ने गरिन्छ।
गङ्गोलियामा रहेको फार्मको लगानी अझै वृद्धि गर्दै फार्मका अस्ट्रिचको स्वाद चखाउने गरी पर्यटनको रूपमा समेत विकास गर्ने फार्मको योजना छ। 80 वर्ष आयु र 50 वर्षसम्म उत्पादन दिन सक्नु यसको व्यावसायिक आकर्षण भएको व्यवसायीहरू बताउने गर्दछन्। प्राली आफैले चल्ला उत्पादन गरी आगामी वर्षको लागि हुर्काउँदै गरेको छ। अस्ट्रिच नेपाल प्रालीले हालसम्म झण्डै 3 अर्ब रुपियाँ लगानी गरिसकेको समेत जनाएको छ। न्यूज24 टेलिभिजनका लागि बुटोलबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।
अब 24 बिजनेस
चालु आर्थिक वर्षको पहिलो 2 महिनामा लक्ष्यको 90% मात्र राजस्व संकलन भएको छ। पहिलो 2 महिनामा 97 अर्ब 47 करोड रुपैयाँ संकलनको लक्ष्य रहेकोमा 88 अर्ब 17 करोड रुपैयाँ संकलन भएको अर्थ मन्त्रालयले जनाएको छ। लक्ष्यको तुलनामा मूल्य अभिवृद्धि कर कम संकलन भएपछि राजस्व लक्ष्य भेट्टाउन सरकारलाई हम्मे हम्मे परेको छ। भन्सार महसुल पनि पहिलो महिनादेखि नै लक्ष्यभन्दा कम संकलन भइरहेको छ। आयात वृद्धि भए पनि भन्सारको राजस्वले लक्ष्य भेट्टाउन सकेको छैन। मूल्य अभिवृद्धि करतर्फ मात्रै पनि संकलन लक्ष्य 6 अर्ब 59 करोड रुपैयाँ कम छ। मूल्य अभिवृद्धि करबाट 34 अर्ब 60 करोड रुपैयाँ संकलनको लक्ष्य रहेकोमा 28 अर्ब रुपैयाँ संकलन भएको छ। अन्तत शुल्क र अन्य कर बाहेक सबै शीर्षकहरूमा लक्ष्यभन्दा कम राजस्व संकलन भएको छ। भन्सार महसुलबाट 18 अर्ब 53 करोड, आयकरबाट 14 अर्ब 33 करोड संकलन भएको छ। सवारी साधन करबाट 1 अर्ब 53 करोड र रजिस्ट्रेसन दस्तुरबाट 2 अर्ब 3 करोड रुपैयाँ राजस्व संकलन भएको छ। शिक्षा र स्वास्थ्य सेवा करबाट क्रमशः 15 करोड र 25 करोड रुपैयाँ राजस्व संकलन भएको छ। अन्तत शुल्क र अन्य करतर्फ भने क्रमशः 14 अर्ब 84 करोड रुपैयाँ र 3 अर्ब रुपैयाँ संकलन भएको छ। गैर करतर्फको संकलन 5 अर्ब 75 करोड रुपैयाँको लक्ष्यमा 5 अर्ब 56 करोड रुपैयाँ रहेको छ।
न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। समूह चरणको अन्तिम खेलमा मन्टिनेग्रोलाई पराजित गर्दै पोल्यान्ड युरोपियन क्षेत्रबाट विश्वकप फुटबल 2018 का लागि छनौट भएको छ। समूह ईमा रहेको पोल्यान्डले मन्टिनेग्रोलाई 4-2 गोलले हराउँदै विश्वकपमा आफ्नो स्थान सुरक्षित गरेको हो। आगामी विश्वकप फुटबलको छनौट चरणका खेलहरू जारी रहेका छन्। समूह चरणको अन्तिम खेलमा मन्टिनेग्रोलाई हराउँदै पोल्यान्डले विश्वकप यात्रा सुनिश्चित गरेको हो। छैठौं मिनेटमा क्रुजिस्तोफ मान्जेस्कीले गोल गर्दै पोल्यान्डलाई सुरुवाती अग्रता दिलाएका थिए। 16औं मिनेटमा कामिल ग्रोसेस्कीले घरेलु टोलीको अग्रतालाई दोब्बर पारे। 78औं मिनेटमा स्टिफन मुगेसाले मन्टिनेग्रोका लागि एक गोल फर्काए। 83औं मिनेटमा मन्टिनेग्रोका जाक्रो तोमासविकले बराबरी गोल फर्काए। तर त्यसको 2 मिनेटपछि पोल्यान्डका रोबर्ट लेभान्डोस्कीले गोल गर्दै फेरि अग्रता दिलाएका थिए। त्यसको 2 मिनेटपछि मन्टिनेग्रोका फिलिप स्टेसविकले आत्मघाती गोल गरेपछि पोल्यान्ड 4-2 ले विजयी भएको हो। 32 देशको सहभागिता रहेको विश्वकपमा छनौट हुने पोल्यान्ड 14औं टिम हो। समूह ई अन्तर्गत नै डेनमार्कले रोमानिया तथा अर्मेनियाले काजाखस्तानसँग समान 1-1 को बराबरी खेल खेलेका छन्। डेनमार्क समूहको दोस्रो स्थानमा रहँदै प्ले अफमा स्थान बनाउन सफल भएको छ। हरेक वर्ष विभिन्न खेल गतिविधि गर्दै आएको गैर आवासीय नेपाली संघको खेलकुद समितिले 8औं विश्व सम्मेलनको अवसरमा विभिन्न कार्यक्रम गर्ने भएको छ। जसअनुसार असोज 28 गते विदेशमा रहेर र बसेर नेपालको खेलकुदमा योगदान दिएका व्यक्तिहरूलाई सम्मान गर्ने भएको छ।
सन् 1964 को टोकियो ओलम्पिकदेखि एसियाली खेलकुद, साग खेलकुद र अन्य प्रतिष्ठित अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएका एवं पदक जितेका खेलाडीहरूलाई सम्मान गरिनेछ। त्यस्तै असोज 27 गते 12 देशको NRN टोलीहरूको सहभागितामा एक दिने फुटसल प्रतियोगिता आयोजना गरिनेछ भने कार्तिक 1 गते गल्फ प्रतियोगिताको आयोजना गरिने NRN खेलकुद समितिका अध्यक्ष एवं पूर्व ओलम्पियन नारायण गुरुङले जानकारी दिनुभयो।
आठौँमा चाहिँ हामीले चाहिँ चारवटा प्रोग्राम राखेका छौँ। मेन कुरा 13 तारिकको चाहिँ हामीले फुटसल राखेका छौँ र उहाँको चाहिँ कोअर्डिनेटर राजुले गर्नुभएको छ। हामी एटलिस्ट 12 टिम जतिको चाहिँ हाम्रो चाहिँ रजिस्ट्रेसनहरू भइरहेको छ। गर्दाखेरि हामीले एक दिने हो त्यो 12मा गर्छौँ र 13मा 14को दिनमा चाहिँ हामीले टोकियो ओलम्पिकमा फर्स्ट चाहिँ 6जना ओलम्पियन खेल्न गएको थियो, 2जना चाहिँ नेपाल आर्मीको, 4जना चाहिँ ब्रिटिस आर्मीको थियो। उनीहरूलाई पनि हामीले एउटा NRN लाउरेमा चाहिँ विदेशमै बसेर विदेशमै तालिम गरेर नेपालको लागि आएर खेल्दै पछि उहाँहरू 4जनादेखि लिएर अब कुनै एसियन गेममा आएर मेडल जितिएको छ लाउरेहरू, साफ गेममा आएर जितिरहेछ, अब त्यो गौरीको नानीले जितिरहेछ भने उहाँहरूलाई चाहिँ चाहिँ सम्मान गर्ने प्रोग्राम छ हाम्रो 14 तारिकको दिनमा।
साथै नेपाली खेलकुदको विकासमा योगदान पुर्याएको पुराना खेल पत्रकारलाई पनि सम्मान गरिने भएको छ। गैर आवासीय नेपाली संघको खेलकुद समितिले विभिन्न देशमा छरिएर रहेका नेपालीहरूबीच खेल प्रतियोगिताको आयोजना गर्दै नेपालमा आयोजित विभिन्न खेलकुद प्रतियोगितालाई सहयोग पुर्याउँदै आएको छ।
अब इन्टरनेसनल न्युज। स्पेनबाट छुट्टिने तयारीमा रहेको भनिएको क्याटलोनियाको निर्णय विरुद्ध बार्सिलोनामा प्रदर्शन गरिएको छ। दशौं हजार मानिसहरूले स्पेनको झण्डा फहराउँदै क्याटलोनियाको सम्भावित स्वतन्त्रता विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनलाई स्पेनका राजनीतिज्ञ र प्रख्यात व्यक्तिले सम्बोधन गरेको बीबीसीले जनाएको छ। प्रदर्शनकारीलाई सम्बोधन गर्दै पूर्व सरकारका एकजना मन्त्री जुजेप बोरोलले क्याटलानहरूले शान्त र संवेदनशील भएर निर्णय गर्ने क्षमता पुनर्जीवित गर्नुपर्ने बताए। उपन्यासकार मारियो वार्गास लोस्काले कुनै पनि स्वतन्त्रता आन्दोलनले स्पेनी प्रजातन्त्र ध्वस्त गर्न नसक्ने धारणा राखेका थिए। विवादास्पद जनमत संग्रहको एक सातापछि उक्त प्रदर्शन गरिएको हो। प्रदर्शनकारीले कानूनको उल्लङ्घन भएको बताउँदै स्पेन सरकारलाई क्याटलोनियाको अभियानमा हस्तक्षेप गर्न आग्रह गरेका छन्। प्रदर्शनकारीले स्वतन्त्रता अस्वीकार गर्ने मौन बहुमतको आफूहरूले प्रतिनिधित्व गर्ने बताएका छन्। क्याटलान अधिकारीले मतदानको अधिकार भएका आधाभन्दा कमले जनमत संग्रहमा भाग लिएको स्वीकार गरेका छन् र त्यसले स्वतन्त्रताको पक्षमा स्पष्ट समर्थन देखाएको थियो। क्याटलान संसदले त्यसबारे मंगलबार छलफल गर्ने कार्यक्रम राखेको छ। स्पेन सरकारले स्वतन्त्रताको घोषणा भए त्यसलाई कार्यान्वयन हुन नदिने चेतावनी समेत दिएको छ। अब मर्निङ न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काको पक्षमा सर्वोच्च अदालतद्वारा अन्तिम आदेश जारी। खड्कालाई बर्खास्त गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश। सीमा क्षेत्रमा निर्माण भएका अवैध संरचना हटाउन भारत सहमत। सीमा स्तम्भ निर्माण एवं सन् 1950 को सन्धिमा फेरबदल गर्न भारत सकारात्मक। 3 दिनमा क्षेत्र निर्धारण टुङ्गो लगाउने लक्ष्य राखेको वाम गठबन्धनले अझै सहमति जुटाउन सकेन। नयाँ शक्ति नेपालले माग्यो 15% हिस्सा। समूह चरणको अन्तिम खेलमा मन्टिनेग्रोलाई पराजित गर्दै पोल्यान्ड युरोपियन क्षेत्रबाट विश्वकप फुटबलका लागि छनौट। पोल्यान्डद्वारा मन्टिनेग्रो 4-2 गोलले पराजित। र बार्सिलोनामा क्याटलोनियाको सम्भावित स्वतन्त्रता विरुद्ध हजारौंको प्रदर्शन। क्याटलोनियाको अभियानमा हस्तक्षेप गर्न स्पेन सरकारलाई आग्रह। मर्निङ न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।